देख्न सक्नुहुन्छ प्रहरी प्रशासनकै अगाडि किर्तिपुर महानगरीय प्रहरी वृत्तको अगाडि नै तब अब
गरिबले किनभने यो संसार नहुने धनीको मात्रै हुने होइन, यो न्याय हुनै पर्छ है, हुनै पर्छ, नत्र यो कुरो हुँदैन।
दिदी, हजुरको घर कहाँ पर्यो?
मेरो घर माइती यहीँ थाङकोट हो, घर यहीँ हो।
यहीँ किर्तिपुरै हो है?
किर्तिपुर होइन, मेरो टिस्टुङ हो, टिस्टुङ मेरो घर।
यो किर्तिपुरको प्रहरी चौकीमा किन आउनु भएको तपाईँ?
ए किन आउनु? एउटा दुखी गरिब एउटा बिचरा गाडीमा खलासी गर्थ्यो, अनि उसले हामी 20 वर्ष अगाडि चिनेको मान्छे, अनि उसले गाडीमा खलासी गरेर आफ्नो 3 चारवटा बच्चा गरेर मजबुरी गरेर साइकलमा फलफुल गरेर बेचेर ठेलेर हिँडेको मान्छे त्यो।
आज कोरोनाले धोनीले रोक्नु पर्छ। कोरोना किन मार्नु पर्यो? आज यो धोनीलाई किन कोरोना आयो? कोरोना किन आएन? सरकार हामीलाई कोरोना मार्नै पर्छ।
हजुर धन्यवाद।
हजुरको परिचय पाउन सुरुमा।
मेरो नाम विष्णुजङ बस्नेत, म भाडावाला सरकार समाजको केन्द्रीय अध्यक्ष, कोरोना पीडित संयुक्त सङ्घर्ष समितिको संयोजक।
हजुर, जस्तो आज यो अलिकति भाँड भैलो भएको छ जस्तो त्यो होइन, अब त्यहाँ अब यही यो घटना जुन घट्यो नि, तपाईँलाई एउटाले हत्या गर्यो होइन, शम्भु चौधरी भन्नेलाई, अनि तपाईँ किन यहाँ के कारणले आउनुभयो? अरू के कारण जस्तो न्याय पाउन ढिला भयो अथवा के भएर यहाँ आउनुभयो तपाईँ?
होइन, यो चाहिँ कस्तो छ भने तपाईँको शम्भु चौधरी भन्ने मान्छे जो घर भाडामा बस्थ्यो र उसले तपाईँको चाहिँ घर भाडा तिरेर कोठा सर्ने क्रममा घरबेटी र भाडावाल बिचको तपाईँको चाहिँ आपसी द्वन्द्वको कारणले गर्दाखेरि घरबेटीले तपाईँको चाहिँ आगलोले हिर्काएर मार्यो भन्ने कुरा विभिन्न सामाजिक सञ्जालदेखि मिडियाहरूमा आइरहेको छ, यहाँहरूलाई पनि जानकारी नै छ।
हजुर हजुर,
अब यसको सिलसिलामा के भइदियो भने यहाँ तपाईँको अलिकति कुराहरू जातिवादीतिर मोड्ने हो कि जस्तो स्थिति पनि देखियो। र अर्को कुरा के छ भने भाडामा बस्ने मान्छेले भाडा नतिर्दा त अहिले लकडाउन बेलाको घर भाडा मिना गर्नुपर्छ, मान्छेले चाहिँ के छ भने हुनेले दिने नहुनेले लिने भन्ने कुराहरू छ भने यस्तो बेलामा पनि तपाईँको यसरी चाहिँ हत्या गर्यो भनेपछि हामीलाई के छ भने विगतका सरकारका गतिविधिले र विगतका चाहिँ घटनाहरू जति पीडितले न्याय पाउनुपर्ने हो न्याय नपाएको कारणले गर्दाखेरि अब यसमा पनि हामी शङ्काको घेरामा छ र प्रशासनको पनि मिलेमतो छ कि भोलि न्याय दिने कुरामा भन्ने हामीलाई चाहिँ शङ्का छ।
हजुर
त्यसले गर्दाखेरि अब आज म्याद थप्न पनि हिजो तपाईँको चाहिँ 6जनालाई 5जनालाई समात्यो, फेरि 4जनालाई छोड्यो, एकजनालाई मात्रै राख्यो भन्ने कुराहरू पनि आयो।
हजुर
र मेरो केही साथीहरू यहाँ आउनु भएको थियो हिजो र उहाँहरूले पनि जानकारी गराउँदाखेरि मान्छे चाहिँ छोडिदियो भन्ने कुराहरू आयो र सामाजिक सञ्जाल मिडियाहरूमा पनि मान्छे छोडिदियो भन्ने कुराहरू आयो। त्यो आइसकेपछि अब हामीले त्यत्तिकै चुप लगाएर बस्नु नहुने रहेछ भनेर हामी चाहिँ कुदेर यहाँ आएको हो, होइन हो। त्यसले गर्दाखेरि अब आज के भयो भने डिएस साहबले मलाई बिहानै टेलिफोन गरेर बोलाउनु भएको थियो र यसलाई कसरी उ गर्न सकिन्छ, हामी संयमताका साथ अगाडि बढौँ बस्ने चाहिँ भन्नुभएको थियो। मैले ठिक छ, प्रशासनलाई हामीबाट हुने सहयोग हुन्छ, तर हामीबाट जायज काममा सहयोग हुन्छ, नजायज काममा सहयोग हुँदैन र पीडितलाई न्याय हुनुपर्छ र तपाईँको दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने कुराहरू हामी सब टेलिफोन भएको थियो। र म यहाँ आएँ, आउँदाखेरि उहाँ चाहिँ खाना खान जानुभएको छ, एकछिन वेट गर्नु पऱ्यो आधी घन्टा जति। र त्यो पछाडि अहिले के छ भने साथीहरू यत्रो आउनु भएको छ, तपाईँको चाहिँ 1500को हाराहारी तपाईँको चाहिँ मान्छेहरू उपस्थित हुनुभएको छ। उहाँहरू पीडाले आएको, स्वतःस्फूर्त आएको, यहाँ कसैले आह्वान गरेर यहाँ आन्दोलन जुलुस गर्न आएको होइन, पीडितलाई न्याय हुनुपर्छ र मलाई पनि भोलि यस्तो अन्याय पर्ने हो कि भनेर आएको।
हजुर
त्यसले गर्दा डिएस साहबले भनिसकेपछि हामीले ल म्याद थपौँ, अब म्याद थपिसकेपछि भोलि कानुन बमोजिम कारवाही गर्नुपर्छ, पीडितलाई न्याय दिनु पर्यो, त्यो के अरे अबोध बालकहरूलाई तपाईँको चाहिँ ऊ हुनु पर्यो, के अरे क्षतिपूर्ति हुनु पर्यो, शिक्षा रोजगारको चाहिँ व्यवस्था हुनु पर्यो लगायतको विविध कुराहरू छ। ऊ हेर्नुहोस्, तपाईँहरू क्यामेरा उता देखाउनु, हाम्रो जुलुस यत्रो आइरहेको छ, स्वतःस्फूर्त जुलुस ऊ त्यसरी आइरहेछ, हेर्नुहोस्
हजुर, यो छुट्यो, हिजो छुट्यो भन्दै थिए नि, ठिक छ, हिजो छुट्यो भन्ने मान्छेहरू गिरफ्तार भयो कि भएनन्?
फेरि ल्यायो र गिरफ्तारी भइवरी पनि अहिले तपाईँको हाम्रै आँखा अगाडि 6जना मान्छेलाई तपाईँको चाहिँ ऊ गर्न पठायो,
हजुर
जस्तो तपाईँहरूको यो अलिकति अलि जनदबाब छ नि,
म्याद थप्न पठायो। 6जनामा 2जना बुढाबुढी, घरबेटी बुढाबुढी, 2जना 4जना छोराछोरीलाई चाहिँ म्याद थप्नलाई पठाएको छ।
हजुर
र म्याद थप्ने कुरा पनि हामीलाई शङ्का छ, होइन, शङ्का छ।
हजुर,
र हामीले फेरि के भनेको छ भने भोलि 11 बजे फेरि हामी यहीँ भेला हुन्छौँ, भोलि हामी यहीँ भेला हुन्छौँ,
हस्,
निरन्तर दबाबको आवश्यकता परेको हो।
निरन्तर दबाब हुन्छ। हामीले यो त साङ्केतिक रूपमा मात्रै हो। अब हाम्रो यो चाहिँ भाडावालहरूको जुलुस तपाईँको चाहिँ आन्दोलन तपाईँको अब यो यहाँ सीमित रहँदैन।
तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरी प्रशासनकै अगाडि किर्तिपुर महानगरीय प्रहरी वृत्तको अगाडि नै तब अब।
अन्याय नहुनु पर्यो, यस्तो नहुनु पर्यो। अन्याय लाग्यो सर मलाई त। के कुरामा अन्याय भयो होला त? ज्यानबारे अन्याय हुने न, ज्यानबारे अन्याय हुने न। मान्छे उता बच्चाहरू।
बच्चाहरू यस्तो नाबालक छन् होइन, त्यो 15,000को ज्यान हुन्छ त सर? सरकार 15,000को ज्यान हुन्छ त?
अनि सुन्नु
15,000को ज्यान हुन्छ त?
न, पुलिस चौकी अगाडि आएर उफ्रिएर न्याय पाइन्छ त?
के हो, ज्यानमारे ज्यान हुँदैन। अब हजुरलाई पनि यसो गर्नु पऱ्यो, ज्यानमा हुँदैन। अब पुलिस हामीले गल्ती पुलिसले हामीले पनि हाल्नु पऱ्यो, हामीले गल्ती हामीले पनि हाल्नु पऱ्यो सर।
पुलिसले आफ्नो काम त गरिहाल्छ नि, तपाईँहरू यहाँ नआए पनि।
होइन, किन होइन, हामीले गल्ती गरिरहेको छैनौँ, तर न्याय पाउनु पऱ्यो हामीले। जब ज्यान मरेको छ, उसको ज्यान लास कहाँ छ होइन, उसको पनि आङ रातो छ, आङ शरीर खाली छ, बच्चा रुया छन्, के पाउनु छ? अब हाम्रो मेरो छोरा दुबईमा मर्या भए, अमेरिका मर्या भए त्यो सरकारले त्यसै गर्छ त?
होइन, मैले भन्न खोजेको चाहिँ अनुसन्धान गर्ने यही प्रहरीले हो होइन?
आज भोलि राजा भन्नुहोस्,
यही प्रहरीलाई चाहिँ तपाईँहरूले यहाँ आएर सडकमा आउनु बाध्य बनाइदिएपछि अनुसन्धान गर्न ढिलो होला नि त।
किन ढिलो हुने, किन ढिलो हुने?
कि तपाईँलाई सुरक्षा दिन बस्नु परेको छ यहाँ?
हिजो विनायकमा वडा अध्यक्ष मेरो भाइ मरेको छ, हेर्नुहोस्, मेरो भाइ वडा अध्यक्ष मरेको छ विनायकमा, विनायक गाविस वार्ड नम्बर नगरपालिका देवराज देवकोटा त्यहाँको मेयर आजले पत्ता लगाएर 6 जना जेलमा हालेको छ।
तपाईँहरू यहाँ आएर प्रहरीलाई सहयोग गर्नुभएको हो कि प्रहरीलाई असहयोग गर्नुभएको हो?
होइन, प्रहरीलाई सहयोग गरे होइन, सहयोग गरे होइन, होइन, यो न्याय पाउनु पऱ्यो हामीले, गरिबलाई न्याय पाउनु, मान्छे मरेपछि न्याय पाउनु पऱ्यो, त्यसको आजीवन जेल हुनु पऱ्यो।
जवाब दिन आउनुभएको हो?
आजीवन पैसा कुरा होइन, आज भन्यो होला तँलाई धनी छौ मलाई मारिदिने, हजुरले मलाई मारिदिने, तँ दुई घर बेचिदिने मलाई मारिदिने, त्यो मेरो जीवन होइन, मेरो बालबच्चा छैन। सरकार मेरो छैन, मेरो जिउ छैन।
धन्यवाद बालाई।
यो किर्तिपुर नगरपालिकाका महोदय चौकी समुदाय यहाँका
हजुर, तपाईँ यहाँ आन्दोलनमा आउनु भएको छ, के उद्देश्यले आउनुभयो भनिदिनुहोस्।
होइन, गरिबलाई न्याय पाउनु पर्यो।
हजुर,
यहाँका गरिबले बाँच्ने, गरिबले बन्छ, यहाँ धनीलाई बाँच्ने यो हुँदैन।
हजुर, हजुर,
जब उसकी स्वास्नी उसको बुढो मार्यो, उसका छोरालाई पढाइ पनि चाहियो, पढाइ पनि चाहियो, लेखाइ पनि चाहियो, विवाह पनि चाहियो, घर पनि चाहियो।
हजुर,
जब उसको बुढालाई मार्छ कि उसलाई बच्चालाई कुनले पाल्ने? सरकार कुनले पाल्ने?
न्याय दिएन सरकारले,
सरकारले न्याय दिनुपर्छ, न्याय दिएको छैन, न्याय दिनुपर्छ।
अपराधीहरूलाई समातिसकेका छ।
अपराधीलाई जेलमा राख्नुपर्छ, अपराधीलाई जेलमा राख्नुपर्छ, अपराधीलाई जेलमा राख्नुपर्छ सरकार।
हजुर,
अब हामी पनि सबै भाडा बस्ने, म पनि भाडा बस्छु सरकार। मेरो घरबेलीले मलाई 10 लाख रुपियाँ उठाउनु दिएको छ, यो मुझे घरबेलीले मान्ने 1-2 हजारको महिना। हामी सबै बाहिरका मान्छे हौँ, सर्वसाधारण मान्छे हौँ। म सुदूरपश्चिमको मान्छे हुँ, हेर्नुहोस्, म सुदूरपश्चिमको मान्छे हुँ। मेरो यो मैले चिना पनि छैन सरकार, मैले पञ्चलाई चिना पनि छैन। र यो सबैलाई हक पाउनु पर्यो। नेपाल सरकार राजाको देश हो। 104 वर्ष राजाले शासन गर्यो, 30 वर्ष पञ्चायतले शासन गर्यो, 30 अब 2046 26 घन्टाबाट प्रजातन्त्र आयो। हेर्नुहोस्, अब मौलिक अधिकार पाउनु पऱ्यो, पाउनु परेन हामीले? सरकार हामीले पाउनु पऱ्यो, पाउनु परेन? हामीले बस्ने गोठमा, हामीले गोठबाट बाहिर आउनु पऱ्यो, आउनु परेन? आज पैसामा बिक्ने किन, किन बिक्नु पऱ्यो पैसामा? अन्यायको इन्साफ हुनु पऱ्यो सरकार, अन्यायको इन्साफ हुनु पऱ्यो। अन्त भोलि हामी म मर्छु, हजुर मर्छ, अर्को मर्छ। आज पैसा भए मान्छे, पैसा भएको हुनेलाई मान्ने, गल्ती भएलाई त्यसो हुँदैन सरकार। किन हो यो? इन्साफ हुनु पऱ्यो, हाम्रो गरिबको बालबच्चा पाल्नु पऱ्यो। हामीले सहयोग दिनुपर्छ। भोलि के हुने के हुने सरकार प्रभु, हामीले बाँच्नु पऱ्यो। यो होइन कोही 4 महिना बिग्रेन, कोही 5 महिना बिग्रेन होइन। हामीलाई हाम्रो माटो बोकी, हाम्रो ढुङ्गा बोकी हाम्रो बालबच्चा हामीले पाल्नु पऱ्यो। राजा हामीलाई पाल्नु पऱ्यो, होइन हो कि होइन? हौ, त्यो सरकार मेरो यो बालबच्चालाई राहत दिनु पऱ्यो, यो यसको जेल हुनु पऱ्यो, यसको सन्तानको जेल हुनु पऱ्यो। किन मान्ने बच्चालाई? पैसा भए हुन्छ, मसँग 10 करोड रुपियाँ छ, उसले मारिदिने, हजुरलाई मारिदिने, अङ्कललाई मारिदिने, हो कि होइन? मारिदिने होइन। सरकार न्याय आउनु पऱ्यो। नेपाल सरकारले न्याय पाउनु, हामीले न्याय, जनताले न्याय पाउनु पऱ्यो, जनताले न्याय पाउनु पऱ्यो। राजा न्याय पाउनु पऱ्यो।
यदि न्याय पाएन भने मेरो चाहिँ मरेको छ, मेरो चाहिँ मरेको छ, मेरो बहिनीको एकदम यस्तो भइरहेछ,
यो गरिब गुरुहरूलाई चाहिँ बाटो के अरे यो संसारभरि काट्न नपाइने चाहिँ धनीको मात्रै न्याय रहेछ,
न्याय पाउनै पर्छ, न्याय नपाएको त्यतिकै छोड्नु पाउँदैन, छोड्ने चलन छैन, हामी छोड्ने चलनै छैन। भोलि एकजना मर्नु भयो, भोलि म पनि मर्नु कि मलाई पनि मारिदिएला, अरूलाई पनि मारिदिएला, भाडा बस्नुपर्ने मान्छे त्यो हो सर।
धनीको मात्रै न्याय रहेछ। यो गरिब गुरुहरूलाई नपाइन्छ, यो न्याय हुनै पर्छ है, यो न्याय हुनै पर्छ। अनि त्यसले आफ्नो बालबच्चाको लाइमा उसले पालेर यति केरा फलफुल बेचेर हिँडेर आफ्नो बालबच्चा गरेर उसले सबै बालहरू दिएर पनि आज 3,000को लागि र 4,000को लागि र अनि एउटा जारको निम्ति मान्छेको ज्यान फाल्न पाइन्छ। यो धनी मनीहरूले यिनीहरूको मात्रै रहेछ होइन यो राज्य। दुखी गरिब निमुखा बाटो हिँडेको कसैको रहन्छ होइन, यिनीहरूको मात्रै छ होइन यो संसार। हामी यही भएर आएको यहाँ न्याय पाउनै पर्छ, यिनीहरूको हाम्रो न्याय पाउनै पर्छ।
हाम्रो खुन बगाउनुहुन्छ,
यिनीहरूले तिनीहरूले त्यो बाहिरको मान्छे भनेर हेपचेप गरेर कसैले गर्न पाइँदैन, तिनीहरूले न्याय पाउनै पर्छ, ल पाउनै पर्छ।
मधेसी भनेर हेप्यो हो।
मधेसी भनेर हेप्ने चेप्ने नेपाली हो, नेपालीको रगत बगिरहेछ, त्यसको जिउमा पनि कुनै मधेसी सधेसी भनेर हेप्न पाइँदैन। नेपालको रगत सबै जनजातिको जुनै जातिको पनि बगिरहेछ।
मधेसिया हो नेपाली हो पहाडी हो रगत कहाँ नेपाली आउँछ रगत दुइटै एउटै रगत पनि एउटै रगत आउँछ। के खसी बाख्रा हो काट्दैन नि? मधेसिया भयो भने धोती भयो भने घरबाट लिन्छ, त्यो बेलामा मधेसिया धोती भन्दैन।
न्याय पाउँछन् भन्नेमा तपाईँलाई विश्वास छ कि छैन?
पाउँछ भन्ने विश्वास छ, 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 जति जसरी पनि उसले पाउनै पर्छ, न्याय पाउनै पर्छ।
न्याय पाउनै पर्छ,
ल।
तिनटा छोरा छ, एउटा आमा छ, न्याय नपाएर के पाउँछ? न्याय दिनै पर्छ। हामीलाई गरिबले धनीले बस्ने आज कोरोना यो धनीले रोक्नु पर्छ। गरिबलाई किन मार्नु पर्यो? आज यो धनीलाई किन कोरोना आए? गरिबलाई किन आएन? सरकार हामीलाई गरिबलाई मार्नै पर्छ।
त्यो 6 जना हत्याराकारीलाई समातेर लगाइसक्यो। उसलाई अब तपाईँको म्याद थम्नको लागि लगिसक्यो। म्याद थम्नको लागि अब कानुनी पक्षले अगाडि बढ्छ। अब यस्तो घटना घटाइएको दोषीमाथि हामी सम्पूर्ण पत्रकार दाजुभाइ र यहाँ उपस्थित भएको विद्यार्थी दाजुभाइलाई, यहाँ उपस्थित भएको सम्पूर्ण प्रहरी सुरक्षाकर्मी दाजुभाइलाई हामी धन्यवाद र बधाई दिन चाहन्छु कि यस्तो घटनालाई सबैजना जागरुक भएर अगाडि सम्पूर्ण नेपाली एक भएर उठ्नुपर्छ।
भनेपछि अब न्याय पाएको
अब हामी के छ भने यो हामी अहिले न्याय पाइसक्यो भने त्यो पनि छैन। अब के छ भने अदालतमा पठाउँछ, अदालतबाट तपाईँको प्रक्रिया कहाँ लग्छ भने त्यो मिडियाकर्मी दाजुभाइले नि पत्ता लगाएर यो केसलाई हत्यारालाई चाहिँ तपाईँको फाँसीको सजाय हुनुपर्छ भन्ने हामीहरूको माग छ।
हाम्रो पनि बालबच्चा छ, भोलि हामीलाई मार्न पाइन्छ? त्यहाँ म देशो भने हिँड्न पाइन्छ?
अगाडि चाहिँ मैले कारबाही अगाडि बढाउनुपर्छ।
यो देशमा पाइन्छ।
तराई पहाड हिमाल हामी सम्पूर्ण नेपाली छौँ, हामी चाहिँ कोही पराई छैन, हामी कुनै मल्ली भेदभावमा हामी जान चाहँदैनौँ।
एकचोटि अलिकति आरोपितको बारेमा क्लियर गर्नुहोस् न। कृष्ण महर्जन लगायत को को समातिनु भएको?
हजुर,
कृष्ण महर्जन लगायत को को समातिनु भएको आरोपीहरू को को हो?
तपाईँको अहिले 6 जनाको लिस्टमा तपाईँको अब 2 जना महिला छन्, 4 जना पुरुष छ। तपाईँको 6 जनालाई अहिले प्रशासनले सार्वजनिक गर्यो, हामीहरूलाई जानकारी गरायो, ल गाडीमा लोड गरेर तपाईँको लगिसक्यो म्याद थमाउनको लागि।
उहाँहरूको नाम थाहा छ यहाँलाई?
हजुर, उहाँको नाम हामीहरूको दिए छैन।
उहाँहरूको नाम थाहा छ यहाँलाई?
होइन, पैसामा बिक्नुहुन्न।
गरिबहरूको जीवधनको रक्षा हुनुपर्छ भनेर आएको छ। त्यसकारणले यो जमातले अब नेपालमा न्याय चाहिन्छ। कोही गरिब भएकै कारणले, कोही निरीह भएकै कारणले आफ्नो ज्यान गुमाउनु नपरोस् भन्ने आवाज लिएर यहाँ विद्यार्थी साथीहरू आउनुभएको छ, अन्य दाजुभाइ तथा दिदीबहिनीहरू आउनुभएको छ। त्यसैले आदरणीय साथीहरू, यो आन्दोलनको मुस्लो नेपालका सम्पूर्ण गरिबहरूले अहिले मानवीयताको हिसाबले न्याय नपाएसम्म, शम्भु महतो जस्ता मृत्युवरण गर्ने व्यक्तिहरूले न्याय नपाएसम्म यो मृत्यु एउटा एकजना शम्भु महतोको मात्रै होइन, देशैभरिका विभिन्न ठाउँमा घरमा भाडामा बस्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको मृत्यु हो। यो शम्भु महतोको मृत्यु भनेको मेरो मृत्यु हो, तपाईँको मृत्यु हो। घरमा बसेका कारणले घरबेटीले आपराधिक मनस्थितिले योजनाबद्ध रूपमा कसैको हत्या गर्छ भने त्यसलाई कडा कारवाही गरिनु पर्दछ, त्यसलाई आजीवन कैद गरिनु पर्दछ। हाम्रो यो न्यायको आन्दोलन अहिले यहीँ टुङ्गिनका लागि होइन। शम्भु महतोका टुहुरा बनेका छोराछोरीहरू, उहाँकी श्रीमतीको अबको पालन पोषण, शिक्षा, स्वास्थ्य सबै कुराको सरकारले ग्यारेन्टी गरोस्। हत्यारालाई फाँसीको सजाय दोस्। हामी यो माग गर्न चाहन्छौँ। अनि यो साथीहरू, मानवतामा भएको यो मानसिकताको हनास हेर्नुहोस्। मानसिकतामा आएको हरास, जब कुनै व्यक्तिको घरमा पैसा तिरेर भाडामा बस्ने व्यक्तिलाई हत्या गरिन्छ भने उनीहरूले मानवलाई कुन दर्जासम्म हेरेका छन्। त्यसकारण हामीले सयौं वर्षसम्म कोठा भाडामा बस्ने हाम्रा भाइ बहिनी छोराछोरीका लागि सौहार्दपूर्ण वातावरण, विद्यार्थीले कोठामा बसेर राम्ररी पढ्न पाउने मानसिकताको वातावरण बनाउनु छ। त्यसकारण हाम्रो यो आन्दोलनको सुरुवात भएको हो। हामी नेपाल सरकार सम्माननीय केपी शर्मा ओलीज्यू र प्रशासनलाई अनुरोध गर्न चाहन्छौँ। अहिले अनुरोध हो, तपाईँ उचित न्याय दिनुहोस्। हजारौँ विद्यार्थी, लाखौँ विद्यार्थीको मानसिकता बिग्रेको छ। कति बेला हामी पनि घरबेटीको हातबाट मर्छौँ भन्ने डर। यदि नेपाल सरकारले सम्माननीय केपी ओलीज्यूले र पुलिस प्रशासनले मिलेर यस्ता हत्यारा घरबेटीहरूलाई, यस्ता हत्यारा व्यक्तिहरूलाई संरक्षण गर्यो, कानुनको हातबाट फुत्कायो भने अबका सम्पूर्ण युवा साथीहरू, यहाँ उपस्थित भएका साथी मात्रै होइन, देशैभरिका साथीहरू आन्दोलनको मुस्लो लिएर आउनेछन्। पुनः पनि यो न्याय नपाएसम्म, शम्भु महतोले न्याय नपाएसम्म, तपाईँले न्याय नपाएसम्म
हरूले यसका विरुद्ध सशक्त आवाज उठाउनु जरुरी छ र हामी सम्पूर्ण विद्यार्थी साथीहरू सबै मान्छे सम्पन्न हुँदैन। अधिकांश मान्छेले कामको सिलसिलामा, अध्ययनको सिलसिलामा, भाडामा बस्नु पनि जरुरी छ।
घटनाप्रति घोर भर्त्सना पनि गर्न चाहन्छौँ। उपस्थित साथीहरू, जसरी हाम्रो निर्मला पन्त, त्यस्तै गरेर रवि विक लगायतका जुन नागरिकहरूको जसरी त्यहाँ घटना भएको थियो, तिनीहरूको जस्तै न्याय नपाउने गरी जुन यो घटनालाई पनि डिसमिस गरेर यसलाई यताउति गरेर जसरी यसलाई पन्छ्याइन खोजियो भने यसको जोरदार हामी भागीदार हुनेछौँ। उपस्थित न्यायप्रेमी साथीहरू, यो घटना यथावत रहिरह्यो भने, यदि यसमा न्यायोचित ढङ्गले हेरिन भने नेपालको संविधान भाग 25 को धारा 249 अनुसार हामी यसको विरुद्धमा अगाडि। साथीहरू, यो यति भन्दै गर्दा यो न्याय जुन यो शम्भु महतोलाई यत्तिकै मारिएको छ, यसलाई सीमित ढङ्गबाट यसलाई भनौँ न सामान्य ढङ्गले हेऱ्यो भने यो सरकारको विरुद्धमा पनि हामी उत्रिन तयार हुनेछौँ भन्ने कुरा पनि हामी उद्धृत गर्न चाहन्छौँ। पछिल्लो चरणमा सरकारले विभिन्न घटनाहरू काण्डै काण्ड घटाइरहेको बेलामा हामी यो घटनालाई पनि यसरी जसरी डिसमिस गरेर यसलाई न्यायोचित ढङ्गले न्याय दिएनछ भने हामी यसको विरुद्धमा जाने कुराको जाहेर गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त।